यहाँ चाहिँ एकदम नियम कडा छ है, अरूलाई चाहिँ डिस्टर्ब गर्नै हुँदैन कि। नेपाल एमबिसी भने यत्रो नेपाली राजदूतावास स्टार फिल्ड भनेको चाहिँ यही हो गाइज है। बबाल भ्यू देखिन्छ है यहाँदेखि माथि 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 हेर्दै जाँदाखेरि चाहिँ यस्तो देखिँदो रहेछ होइन। वाह, यहाँदेखि चाहिँ बब्बाल देखेको छ है गाइज। ल त्यो बब्बाल देखेको छ यहाँनिर है। Hello guys, welcome back to my channel. र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ म खिम्जेदेखि सौलतिर जानु लागिरहेको छु गाइज। सो कस्तो हुन्छ यात्रा, म तपाईँहरूसँग यात्रा गर्न चाहन्छु, त्यसैले म भिडियो बनाइरहेको छु गाइज। हेरौँ आजको यात्रा कस्तो हुन्छ। स्पेसली आज चाहिँ मेरो काम थियो होइन, तर काम पनि मैले छुट्टी लिएर चाहिँ सौल किन जाँदैछु त अरे क्या भने चाहिँ मेरो पासपोर्ट डेट चाहिँ लगभग सकिसकेको छ गाइज। सो म चाहिँ त्यसको रिन्यू गर्नको लागि चाहिँ सौल गइरहेको छु गाइज। हेरौँ यात्रा कस्तो हुन्छ होइन। र म चाहिँ केटिएक्सको टिकट अघि काटिसकेको छु र केटिएक्स चढेर जानेछु होइन। केटिएक्स चाहिँ कोरियाको एकदम तीव्र गतिमा कुद्ने रेल भन्ने चिनिन्छ है। सो यो चाहिँ यहाँदेखि खिम्जेदेखि चाहिँ अरू ट्रेन चाहिँ 3.5 घन्टा जति लाग्छ भने यो चाहिँ 2.5 घन्टामै पुगिदिन्छ क्या, 1-2 घन्टा लगभग 2 घन्टामै पुगिदिन्छ क्या। ओ गाइज, हेरौँ कस्तो हुन्छ आजको यात्रा। म तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउनेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब सबै ड्याङ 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 गरिदिनु होला है त। सो गाइज, हेरौँ कस्तो हुन्छ आजको यात्रा। चारैतिर अँधेरो छ। अरू बेला काममा जाँदाखेरि चाहिँ म बिहानै लगभग 7 बजी उठ्थेँ भने आज चाहिँ 6 बजी नै उठेर हिँड्नु पऱ्यो होइन, किनकि मैले धेरै छिटो टिकट काटिहालेछु। सो चिसो छ। फाइनली गाइज, म चाहिँ ट्रेन स्टेसनमा आइसकेको छु होइन। र यहाँ देख्न सक्नुहुन्छ मेरो ट्रेन चाहिँ 6:57 आइपुग्ने रहेछ, त्यहाँ माथि देख्नुभयो। यहाँ चाहिँ चट्ट हेरेर हिँड्ने हो होइन। मैले चाहिँ 2 नम्बरको गेटमा चढ्नुपर्ने रहेछ है। खिम्जेको ट्रेन स्टेसनको तपाईँहरूलाई चाहिँ दृश्य अवलोकन गराउने छु गाइज। र सानो भए पनि दामी छ होइन, किनभने हामी बसेकोदेखि यो चाहिँ नजिकै छ क्या। सो हामीलाई चाहिँ एकदम सजिलो छ होइन ट्रेन चढ्नको लागि चाहिँ। त्यसरी चाहिँ म जाँदैछु होइन। यहाँदेखि चाहिँ 2 नम्बर ट्र्याकमा आउने रहेछ ट्रेन। सो गाइज, यहाँको भ्यू हेर्न सक्नुहुन्छ है। सो गाइज, रेल चाहिँ आइसकेको छ है। केटिएक्स बबाल कुद्ने ट्रेन आइसकेको छ होइन। लामो रहेछ है ट्रेन चाहिँ एकदम, देख्न सक्नुहुन्छ पछाडि पनि एकदम लामो छ है। गाइज, म चाहिँ ट्रेनमा बसिसकेको छु होइन। अबको 2 घन्टामा चाहिँ सौल पुग्नेछु। सो यहाँ चाहिँ धेरै बोल्नु हुँदैन किनभने अरूलाई डिस्टर्ब हुन्छ है, त्यही भएर चाहिँ धेरै बोल्दिनँ म। यहाँ चाहिँ एकदम नियम कडा छ है, अरूलाई चाहिँ डिस्टर्ब गर्नै हुँदैन है, त्यही भएर यहाँ चाहिँ बोल्नु मिल्दैन होइन। यो चाहिँ हो केटिएक्सको भ्यू है, भित्र चाहिँ यस्तो हुन्छ होइन, एकदम प्लेन जत्तिकै हुन्छ कि, बवाल हुन्छ है। सो गाइस, भरे सौलतिर भेटौँला है त, म भिडियो बनाउँदै जानेछु है त।
잠시 후 천안아산역에 8시 48분에 도착합니다.
Guys, Nepal embassy चाहिँ आउने बाटो टक्कै बाटो सर्ट आएर यहाँदेखि चाहिँ फुत्तै भित्र छिरेर सर्ट यहाँ आउने रहेछ है गाइस। यो चाहिँ नेपाल एमबिसी भने यत्रो नेपाली राजदूतावास। यहाँ आएर चाहिँ तपाईँले पासपोर्ट रिन्यू गर्नु अथवा अरू अरू डकुमेन्टको लागि अथवा लाइसेन्सहरू पनि बनाउनुको परिवर्तन गर्न चाहिँ सक्नुहुनेछ गाइज है। सो आउनु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। फाइनली म चाहिँ बिहानै आएर मेरो कामहरू पनि सबै सकेर चाहिँ यहाँ साथीहरूसँग पनि भेटेर चट्ट खानासाना खाएर अब हामी चाहिँ स्टार फिल्ड भन्ने यो एकदम ठुलो पुस्तकालय चाहिँ घुम्न गइरहेको छौँ गाइजहरू। स्टार फिल्ड भनेको चाहिँ यही हो गाइज है। यसको चाहिँ धेरै भिडियोहरू देखिएको थियो होइन, त्यही भएर आज चाहिँ यसो सौलाकोलाई यसो घुम्दिउँ भनेर चाहिँ आएको हो। हेरौँ कस्तो हुन्छ गाइज है भिडियो। ल है गाइज, हामी चाहिँ सट्ट अब स्टार फिल्डभित्र छिर्न लागिरहेछौँ। कहाँदेखि जाने हो? हाबिबी कम टु कोरिया। फुच्चा फुच्चीहरू। ओ my God, यहाँ चाहिँ रहेको छ यस्तो। हेरौँ है त भित्र कस्तो छ। के हो यहाँ त पुरा यहाँ चाहिँ कार्यक्रम भइरहेको जस्तो छ। के गेम खेलिरहेको रहेछ त यहाँ त। हामी चाहिँ स्टार फिल्डको माथितिर चाहिँ माथिल्लो तलामा जाँदैछौँ है। माथिदेखि हेर्दा चाहिँ यस्तो देखिन्छ दृश्य होइन। माथि पनि कति माथिसम्म छ है। यहाँ चाहिँ अहिले पुरा गेम खेलाइराखेको रहेछ। हामी चाहिँ सेकेन्ड फ्लोरमा पुगिसकेको छौँ। यहाँ चाहिँ रहेको रहेछ रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टमा के छ हौ कृष्ण सर यार, हामी धेरै कति पछि भेट भयो?
हामी त लगभग 150 वर्ष भयो होला नि, 1.5 साल जति।
1.5 सालपछि भेट भयो भने कस्तो फिलिङ्स भइरहेको छ यार, भर्खर भेटिरहेको छ यार।
एकदम एकदम रमाइलो भइरहेछ।
अनि मलाई आज घुमाउनु ल्याएको होइन त सगवान? हो नि। ल है ल, बच्चा बच्चीको कपडाहरू पाउने ठाउँ रहेछ यहाँनिर चाहिँ। सट्ट हेर्दाखेरि किड्सको रहेछ सबै यार। यहाँ हामी चाहिँ माथि जाँदैछौँ होइन। यसरी चाहिँ रहेछ यहाँनिर बबाल बबाल रहेछ डेकोरेसन गरेको होइन। सेकेन्ड फ्लोरमा छौँ अहिले। फाइनली यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ गाइज है। यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ होइन। यहाँ चाहिँ पुस्तकहरू तपाईँले देख्न थालिसक्नुभयो पारी हेर्दाखेरि बबाल भ्यू देखिन्छ है। यहाँदेखि माथि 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 हेर्दै जाँदाखेरि चाहिँ यस्तो देखिँदो रहेछ होइन। वाउ, सो ब्युटिफुल है गाइज। केटाहरू चाहिँ अगाडि गइसक्यो होइन, म चाहिँ भिडियो बनाउँदै गएको कारणले बिस्तारै गइरहेको छु। यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड कपडाहरू तपाईँले किन्न सक्नुहुन्छ, विभिन्न किसिमका ब्रान्डेड कपडाहरू। हामी चाहिँ लाइब्रेरी भएको साइडमा आइसकेको छौँ गाइज। ओ my God,
कस्तो दामी,
ए बेच्नलाई दिएको होला के गर्नु। यहाँदेखि भित्र लाइब्रेरीमा छिर्दो रहेछ guys. Oh my god, hello guys, बवाल देखिँदो रहेछ त आमामा। यो चाहिँ रहेको छ सुवानमा रहेको चट्ट परेको ठुलो लाइब्रेरी है। बबाल देखेको छ होइन। यहाँनिर चाहिँ सबै मान्छेहरू आएर जो कोही पनि आएर यहाँ चाहिँ मजाले बसेर बुकहरू पढ्न सक्नुहुन्छ है। यहाँको धेरैजना बसेर बुकहरू पढिराख्नु भएको छ। यसरी चाहिँ चट्ट बबाल देखेको छ होइन। ओ my God, म चाहिँ सेन्टरमा गएर वरिपरिको भिडियो बनाइरहेको छु गाइज है। यस्तो देखिन्छ बिचदेखि हेर्दाखेरि चाहिँ। वाउ, ओ कृष्ण सर यार बोल न यार, किन तिमी भागेको पछाडि पछाडि यार? कस्तो देखिरहेछ, कस्तो लागिरहेछ त?
एकदम दामी दामी देखिरहेछ एकदम।
तिमी त पहिला नै आएको होइन?
कहिले आएको?
म चाहिँ फर्स्ट टाइम हो होइन। यस्तो बवाल देखेको छ होइन पुस्तकालय, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ तपाईँ। त्यो चाहिँ म चाहिँ फर्स्ट टाइम आएको होइन, मेरो साथीहरू चाहिँ अस्ति पनि आइसकेको थिएँ र म चाहिँ पहिलोचोटि आएर चट्ट घुमिरहेको छु। देखिरहेछ मजाले? यसरी चाहिँ चट्ट यहाँ घुम्नु पर्दाखेरि मलाई मजा आइरहेछ आज। चट्ट घुम्नु पर्दाखेरि ल गाइज मलाई हेर्दैछन्, बिल्ला लागिसक्यो मलाई चाहिँ यहाँ भिडियो गर्दाखेरि। यहाँनिर चाहिँ मेसीहरू खेलाडीहरूको रहेछ, यहाँ चाहिँ चट्ट यस्तरी मिलाएर राखेको रहेछ बुकहरू है, जताततै बुकै बुक। अर्को फ्लोरमा जस्तो रहेको छ है। खै केटाहरू कहाँ छन् अरे? अझै माथि?
माथि जाने।
वा, यहाँदेखि चाहिँ बब्बाल देखेको छ है गाइज। ल त्यो बब्बाल देखेको छ यहाँनिर है। ओ my God. Okay guys, हामी चाहिँ अघि बाहिर चाहिँ एकदम जाडो थियो होइन, भित्र आउँदा आउँदै भित्र चाहिँ एकदम गरमी भएर यत्रो लुगा पनि पुरा खोलेर चाहिँ बोक्नुपर्ने अवस्था भइसकेको छ गाइज होइन। यहाँ चाहिँ बबाल है, बबाल भ्यू हेर्दै हिँडिरहेको छौँ हामी चाहिँ। अब हामी कति तलामा पुगिसक्यौँ? 6-7 तलामा पुगिसक्यौँ होइन। दोस्रो चाहिँ तिनमा छौँ भने हामी चाहिँ यो भवनको चाहिँ 7 तला माथि आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ गाइज यहाँनिर होइन। के भन्ने र, के भन्ने र, जताततै पुस्तक पसलमा पुस्तकै पुस्तकै यार। यहाँ चाहिँ मेन जक्सन हो क्या फोटो खिच्ने यार, मान्छे नै मान्छे छन् त यहाँ त यार। ओके फाइनली गाइज, हामी चाहिँ सट्ट भिडियो सिडियो खिचिसकेर घुमिसकेर हामी चाहिँ अब चट्ट जानु लागेको होइन। सो यो चाहिँ अन्तिम झलक है। ओके गाइज, हामी चाहिँ लाग्यौँ अब घरतिर होइन।